काम नै त्यही हो। लिडर केमा लाग्छ भन्दाखेरि जहाँ उसलाई के हुन्छ, फाइदा हुन्छ, राम्रो हुन्छ, त्योदेखि बाहिर जानेवाला छैन।
सुन्छ।
आजदेखि तपाईँले त्यो सङ्कल्प गर्नै पर्छ, कसम खानै पर्छ। सोध्ने काहीँ कसैले बोलायो भने पनि ठेक्का पाउँछ कि पाउँदैन, पैसा कमाउँछु कि कमाउँदिनँ, मेरो लागि हित छ कि छैन, अनि मात्रै तपाईँ चाहिँ एउटा लिडर हुन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ भन्ने कुरा राखेको छु। अलिकति दाजु यहाँ हुनुहुन्छ, यो हाम्रो संस्था हो। अघि एकजना दाइ कता जानुभयो, बाहिर निस्किनु भएको छ। यो संस्था बडो राम्रो लागिरहेछ, स्थानीय भवन निर्माण व्यवसायी सङ्घ। यो संस्था भनेको चाहिँ ठुलो शक्ति रहेछ क्या, ठुलो शक्ति रहेछ क्या यो संस्था भनेको चाहिँ। यो संस्थाको सदस्य जन्मिँदै तपाईँहरू हुन पाउनुभयो, खुसी छु। ताली बजाइदिनु एकचोटि अग्रजहरूलाई है। दाजु यहाँ, दाजुलाई दाजु उठिदिनुहोस्, दाजु हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ हाम्रो अध्यक्ष, दाजुलाई धन्यवाद। एकदमै राम्रो, एकदम राम्रो। भविष्यमा अघि म यहाँ सरहरू पनि गएको हुनुहुन्थ्यो है बाहिर चिया खाँदाखेरि मसँग सोधेँ कतिजना सदस्य छ भनेर सोधेको, सक्रिय त कति पो भन्नुभयो, 50 60 70 छ, जम्मा जम्मी 100-150 हुन् भनौँ। अनि मेरो प्रश्न के थियो भने नि, तपाईँले केही तथ्याङ्कहरू राख्नु भएको छ कि छैन, कुन कुन ठेकदारहरू एकदमै सक्रिय भएर काम गर्दैछन्, कुन कुन ठेकदारले कति जतिको काम गर्यो वर्षमा, कतिवटा काम गर्यो, अनि काम नगर्ने पनि छन् कि छन् नि, त्यसो त प्रमाणपत्र लिएर दोकान गरेर बसेका छन्, किराना अरे ल। त्यस्तो पनि रहेछ क्या, प्रमाणपत्र लिएको छ भने निर्माण व्यवसायको काम चाहिँ किरानाको गर्छ अरे, ठिकै छ त। अनि मैले के भने भने यो संस्था भनेको दाजु यहीँ हुन्छ, त्यस्ता खालके जसले कामै पाएका छैनन्, बुझ्नुभयो कि भएन, मुलाङ खानेलाई पेटी कन्ट्याक्ट दिने नि, बुझ्नु भएन, हामीले पाएको जो जसले पाउँछ त्यसले के गर्ने, पेटी कन्ट्याक्ट दिने क्या, उसले पनि कमसेकम आफ्नो रोजगार त प्राप्त गर्छ, हो कि भन्नु त?
हो।
हो, त्यस्ता त्यस्ता जसले कामै गरेका छैनन्, जसलाई मोटिभेसन नै पुगेको छैन, जो चाहिँ विभिन्न कारणले पछाडि परेका छन्, त्यसलाई पनि हामीले सँगसँगै हिँडाउने त हाम्रो संस्थाको काम हो नि त, होइन?
हो।
र त्यस्तो काम चाहिँ यो संस्थाले गर्ने योजना चाहिँ बनाइरहेको छ, होइन?
गर्दैन। यो
ल, त्यस्तो हो नि त। अनि त्यही कुरा चाहिँ मैले सोधेको थिएँ, होइन? यहाँ मैले अहिले संस्था भनेको के हो भनेर सोध्छु क्या, धेरै ठाउँमा क्या धेरै संस्थाहरू छ नि, धेरैवटा संस्थामा मान्छे लागेका हुन्छन् क्या। पछिल्लो चरणमा चाहिँ म अब यो सङ्घ संस्थाहरूमा एउटा नारा लगाएको छु मैले, मेरो आफ्नै नारा छ सर, त्यो चाहिँ पद झिकी पाउँ। तर चाहिँ पदको लागि मोटिभेट छ नि, म चाहिँ पद झिकी पाउँ। मान्छे संस्थामा चाहिँ बस्ने तर केही नगर्ने क्या, त्यस्तो खालके। त्यस कारणले गर्दाखेरि मैले संस्था के हो भनेर सोध्यो भने अनि वान वे नै ठिक छ कि अलिकति इन्टरेक्टिभ गरौँ, यो मैले मात्रै बोल्ने तपाईँले मात्रै सुन्ने ठिक छ कि अलिकति इन्टरेक्टिभ पनि गरौँ भनेको तपाईँहरूसँग पनि केही छलफल गरौँ। आमामा कस्तो दामी दिनुभयो त, ताली बजाइदिनु, दामी दिनुभयो, एकजुट हुने। अब यताबाट नमुनोबाट जाओस् न, उहाँ अलिकति हाम्रो पौड हुनुहुन्छ, नयाँबाट जाओस् न संस्थाहरू। ल सर तपाईँ
कुनै एउटा उद्देश्य लिएर
उठेर भनिदिनु न हौ सर, यहाँ अगाडि
कुनै एउटा उद्देश्य लिएर मान्छेहरूको समूहमा कुनै संस्था सङ्गठित हुन्छ भने त्यही संस्था हो।
उहाँले झन् दामी दिनुभयो, ओके राम्रो, कुनै उद्देश्य लिएर चाहिँ लाग्छ। यसको परिभाषा चाहिँ कस्तो रहेछ भने पहिला हामीले पढेको थियौँ क्या, संस्था भनेको के रहेछ भन्दाखेरि नि दुई वा दुईभन्दा बढी व्यक्ति एक आपसमा मिलेर साझा उद्देश्य प्राप्तिका लागि स्थानीय स्रोत र साधनलाई परिचालन गरी। अझै राम्रो छ किन भन्नुहोस् त, दुई वा दुईभन्दा बढी व्यक्ति एक आपसमा उद्देश्य प्राप्तिका लागि स्थानीय स्रोत र साधनलाई परिचालन गरी, हाम्रो पनि स्थानीय हो नि त, यहीँको परिचालन गरी, यति चाहिँ प्रायः सबैले भन्छ। अनि मैले लामो यहाँनिर छलफल गराएको भए यति चाहिँ सबैले भन्नुहुन्थ्यो है। यति परिचालन गरी, यही एउटा छ क्या इम्पोर्टेन्ट शब्द छ क्या, मलाई मनपर्ने नै त्यही हो। के हो भनेर भन्दाखेरि काम गर्दछन् भने त्यो चाहिँ संस्था हो। के गर्दछन् भने रे?
काम।
फेरि एकचोटि भन, के गर्छन् भने?
काम।
गर्छन् भने चाहिँ त्यो संस्था हो। संस्था छ, उद्देश्य पनि छ, विधान पनि छ, अध्यक्ष, सदस्य, सल्लाहकार, कानुनी सल्लाहकार, कर विज्ञ सबै छ, तर के छैन?
काम छैन।
कामै छैन। भुतोवाङ धेरैवटा संस्थाहरू चाहिँ मैले त्यस्तो देखेको छु। एकैचोटि पदस्थापना कार्यक्रम मात्रै हुन्छ, तपाईँको कार्यकाल सकिएन, सक्यो त।
होइन, अधिवेशन राख्ने अनि त्यहाँदेखि चेन्ज गर्ने। त्यही पनि यसो गरौँ न, मै अब एक वर्ष चलाउँ अरे क्या आउँथ्यो भन्छ, अझै बोल्थ्यो काम केही गरेको छैन, अझै के भन्छ भन्दै मैले काम गर्ने अवसर नै पाइनँ, अब यसो गरिदिउँ न एक कार्यकाल फेरि मलाई ल अरे ल। होइन, यस्तो पो मान्छे छ हौ। होइन, काम गर्नु नपाएकोमा त आफू लज्जित हुनुपर्ने, काम गर्न पाएन फेरि काम गर्नु, त्यस्तोलाई कहिले पनि दिनु हुँदैन। ठिक छ?
ठिक छ।
ल, एक कार्यकाल हो काम गर्ने भन्ने चाहिँ लाग्छ मलाई। म चाहिँ जेसिसमा छु, त्यहाँ चाहिँ के भन्छ भने एक कार्यकाल एक व्यक्ति एक वर्ष गर्ने हो भने त्यतिमा गर्छ, गर्दैन भने जिन्दगीभर जति दिए पनि गर्दैन। त्यस कारणले गर्दाखेरि अहिले त्यो संस्थामा तपाईँ आबद्ध भइरहँदाखेरि तपाईँले यहाँनिर पुराना सदस्यहरू पनि नयाँ सदस्यहरू पनि हुनुहुन्छ, त्यहाँको चाहिँ कार्यकारी सदस्यहरू पनि हुनुहुन्छ। तपाईँले के गर्नु पर्यो? काम गर्नु पर्यो। काम चाहिँ गर्नै पर्छ।
गर्नै पर्यो।
यो संस्थाले मात्रै होइन, व्यक्तिले पनि गर्नुपर्छ काम चाहिँ। अहिलेसम्म को छ भन्दाखेरि जसले काम गर्छ नि त्यही मान्छे नै सफल भएको छ। काम नगरिकन सफल भइँदैन है, काम नगरिकन के भइँदैन अरे?
सफल भइँदैन।
भइँदैन। एकैचोटि हजुर एकचोटि उठिदिनुहोस्। हजुर उठिदिनुहोस् है, हजुर पनि एकछिन उठिदिनु पर्ने भयो। यो दुईवटा कुर्सी अलिकति सजिलो भएको हुनाले मैले यहाँ लिएर आएँ, तपाईँ एकैछिन उठिदिनुहोस् ल। ल, टाइम बन्द भनेको चाहिँ 10 गनिसक्छौँ हामी। 10 गनिसक्दाखेरि तपाईँ के हुनुपर्छ? यहाँ आइपुग्नुपर्छ। काउन्टिङ गरौँ, 1 2 3 4 5 6 7 8
1 3 4 5 6 7 8 9 10।
आउनुभयो त? आउनु भएन नि त। अब हात खुट्टा चलाउनु पाउनुहुन्छ, 10 गर्दासम्म यहाँ आइपुग्नुहुन्छ। त सुरु गरौँ, 1 2 3 4
1 2 3 4 5 6 7 8 9 10।
7 8 9 10। लु ताली बजाइदिनु। तपाईँ पनि मान्छे त नि, दुई गर्दा खुल्लै कुदेर आएको भइहाल्थ्यो, किन पर्खिरहेको? ल बसिदिनुहोस् ल, कुर्सी लगेर है त। ओके, यो भनेको मतलब के हो भने विथआउट एक्सन नि, काम नगरिकन चाहिँ कोही पनि सफल चाहिँ हुँदै हुँदैन। काम नै गर्नुपर्छ। अब तपाईँहरू काम गर्न आउनु भएको छ, के गर्नु पर्यो? काम गर्नै पर्यो।
काम गर्नु पर्यो।
अलिकति मेरो बारेमा भन्नु पर्दाखेरि म चाहिँ वास्तवमा जागिर सगिर नखाऊ भनेको क्या सर। पहिलादेखि नै मलाई अब धेरै ठाउँमा जागिरको अफर आएको, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, जतिखेर धरानका सारा युवाहरू लागे, मेरो साथीहरू त्यहाँ थिए, अहिले चाहिँ सेक्सन अफिसर जिएम भइसकेको छ, जागिर नखाने भन्ने। फेरि म चाहिँ पारवानमा चाहिँ आएको थियो, त्यहाँ पनि जागिर खाँदिनँ भने नगरपालिकामा अब के काम गर्ने होइन, दाइलाई थाहा छँदैछ, चाहेको भए ती एकैछिनमा जागिर भइ नै हाल्थ्यो। जागिर नखाने भनेर बसेको कि मैले 3 ठाउँमा एकैचोटि जागिर खाएँ, काम गरेँ भनौँ न। बिहानै मेरो उठाइ चाहिँ 4 बजेदेखि 4:30 बजे उठिन्छ, 1-1.5 घन्टा अध्ययन गरिन्छ। त्यस पछाडि म के गर्थेँ भन्दाखेरि टिभीमा स्क्रोलिङ गर्न जान्थेँ। स्क्रोलिङ गरिसकेर 6 बजे क्याम्पसमा, क्याम्पस सिप हो नि त, क्याम्पस सिप भएर जान्थेँ, टक्कसँग टाइसाई लगाउँथेँ, च्याट्टसँगले अगाडि बसिन्थ्यो। 10:30 बजे क्याम्पस सकिसके पछाडि म एउटा प्रोजेक्टमा काम गर्थेँ, नेपाल सरकार र यो फिनल्यान्ड सरकारको जोइन्ट भेन्चरमा सञ्चालन भएको कार्यक्रम, यो स्कुल इन्भाइरोमेन्ट प्रमोसन कार्यक्रम भन्ने सुनसरीको मोरङको 58वटा स्कुलमा त्यो कार्यक्रम चाहिँ सञ्चालन भएको थियो। अनि त्यहाँ 5 बजे सकिन्थ्यो, 4 बजे स्कुल बन्द हुन्थ्यो, घर आइपुग्दाखेरि 5 बज्थ्यो। त्यस पछाडि फेरि म टेलिभिजनमा अन्तर्वार्ता लगायत अन्य कार्यक्रमहरू गर्न जान्थेँ। अब तपाईँहरूलाई भनौँ, यो 3 टाइम्स काम गर्दाखेरि तलब पनि के भयो भन्नुहोस् त? 3 टाइम्स आयो क्या होइन।
3
3 टाइम्स भनेको 3 फड्को मार्यो नि त त्यो मान्छेले त। सामान्य अधिकृतको तलब कति हुन्छ थाहा छ तपाईँहरूलाई?
जागिर खाएको भए थाहा हुन।
एभरेजमा चाहिँ सरलाई थाहा छँदैछ, किनभने उहाँले अडिट गरिराख्नु भएको छ। इन एन एभरेजमा चाहिँ 50,000 हुन्छ मासिक। अब 3 ठाउँ काम गऱ्यो भने चाहिँ बुझिहाल्नुभयो, गुना मैले गरिदिनु पर्दैन होइन, राम्रै भयो त।
ए ढ्यापै डेढ।
ओके, ठिकै छ, ठिकै छ। भनेको मतलब भनेको काम भनेको त्यो हो। त्यसरी हामीले काम गर्न सकिँदो रहेछ। के को कारणले गर्दाखेरि? कामकै कारणले गर्दाखेरि हो क्या। यो सबै कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ भोलिदेखि के गर्नु पर्यो भन्दाखेरि म काम गर्छु, यो नै तपाईँको सफलताको सूचक पनि हो क्या। यस्तो भन्छ क्या एकजना मान्छेले के भन्थ्यो भने मलाई, तपाईँले 5 वर्षसम्म क्या सर समाजसेवा नै गर्नु हो भने पनि त्यसले रिटर्न दिन थाल्छ अरे क्या। सित्तैमै काम गर्न थाल्नुभयो, समाजसेवा नै काम गर्न थाल्नु भने पनि त्यसले के गर्छ अरे? रिटर्न दिन थाल्छ भन्छ क्या। त्यो मैले 3 टाइम्स काम गरेँ नि, त्यो एकैचोटि मैले पाएको होइन नि त। फेरि त मैले फेरि म बन्छु भनेर लोकसेवा आयोग भरेर प्रतिस्पर्धा गरेर पाएको पनि होइन, मलाई बोलाएर सम्मान गरेर दिएका 3-3वटा कामहरू हुन्। किन भन्दाखेरि विगतमा मैले त्यो सम्बन्धी कामहरू थुप्रै सित्तैमा गरेको थिएँ क्या।
बुझ्दै हुनुहुन्छ नि, सित्तैमा मैले सित्तैमा पढाएँ कति वर्ष, जतिखेर मैले एसएलसी पास। अब मैले सानो एउटा एक्टिभिटिज गर्न खोजेको हो होइन। हजुरले के गर्नुपर्ने भयो भने मुठी पारिदिने, यसो यसो गर्ने, यसो गर्ने, यो हात चाहिँ मुठी पार्ने, झ्याप्पै अस्तेर मुठी पार्ने। उहाँले यो मुठी खोल्नु पऱ्यो, खोलिदिनुहोस् त। एकैछिन है, यो मुठी उहाँले खोल्न सक्नुहुन्छ?
अब
गाह्रै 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 छ है, तर म खोलिदिन्छु यो मुठी, ठिक छ है। ल एकदम मजाले मुठी पारिदिनुहोस्। ल खोलिदिनुहोस् त, खोलियो त।
मलाई शङ्का त लागेको थियो, त्यही भन्नुहुन्छ जस्तो लागेको थियो,
यो कस्तो भने नि, ल प्लिज धन्यवाद, तपाईँहरू धन्यवाद ताली दिउँ है।
त्यही भन्नुहुन्छ जस्तो त लाग्यो।
भित्र गएको त एकजना महिला हुनुहुँदो रहेछ, महिलाहरूलाई फेरि अवहेलना गरेको होइन, महिला चाहिँ सिरियल हेरेर बसेको रहेछ। अब गर्मी गर्मी समय त्यो रिमोट पनि रहेछ। अब विज्ञापन आयो, च्यानल चेन्ज गर्नु पऱ्यो नि, च्यानल। अनि ऊ त खुट्टाले पो गर्दै रहेछ यसो टिभीमा क्या, त्यति साह्रो अल्छी क्या। अनि कसरी विकास हुन्छ त उनीहरूको? त्यस कारणले गर्दाखेरि विकास हुनका लागि सबैभन्दा महत्त्वपूर्ण हो। काम चाहिँ फेरि कति प्रकारका हुन्छन् भनेर सोध्यो भने तपाईँले बताउन सक्नुहुन्न। मैले जड सूत्रको कुरा गरिरहेको छु। तपाईँहरू एउटा लिडर नै हुनुहुन्छ आफ्नो क्षेत्रको, तपाईँसँग चाहिँ ठेकदार भइसकेपछि 20-25 हुन्छन्, त्यसपछि तपाईँसँग जोडिएको अप्रत्यक्ष प्रत्यक्ष जोडेका धेरै मान्छेहरू हुन्छन्, तपाईँसँग जोडिएको अरू नजोडिएको धेरै मान्छेहरू हुन्छन्। यो चाहिँ तपाईँले सिक्न र बुझ्न जरुरी छ। काम कति प्रकारका हुन्छन् अरे? कति प्रकारको भन्नु भएन, गेस गर्नुहोस् न।
थुप्रै थुप्रै प्रकारको।
थुप्रै कामसाम गरेर आउँछ, चट्ट आइरहेको हुन्छ, श्रीमती चाहिँ बसेर के गरिरहेको हुन्छ भने सिरियल हेरिरहेको हुन्छ क्या। अनि त्यहाँदेखि श्रीमतीले आउनु, ए आउनुभयो तपाईँ, सुन्नुहोस् न, ए तिन चारवटा लुगा छ सानो ठुलो गरेर त्यो पहिला धोइदिनुहोस् है, आ श्रीमानलाई क्या अर्डर लगाउँछ क्या। अनि श्रीमान चाहिँ रिसाउँछ, एउटा कुरा याद गर, यो मेरो घर हो, तैँले मलाई बिहा गरेको होइन, मैले तँलाई बिहा गरेर लिएर आएको हो, बुझिस्? यहाँ तेरो हुकुम चल्दैन, मेरो हुकुम चल्छ, तेरो इच्छाले केही हुँदैन, मेरो इच्छाले हुन्छ। म पहिला दुई चारवटा भाँडा मोल्छु, त्यसपछि लुगा धुन्छु अरे क्या आमा। बाँच्छु त्यस पछाडि मात्रै म लुगा धुन्छु, हुँदैन, त्यस्तो खालके पनि होइन। मिलेर हामीले काम गर्नुपर्छ है। अर्को हुन्छ समाजको काम। समाजलाई ठ्याक्कै नजाने क्या कतिपय मान्छेहरू, आफ्नो मात्रै स्वार्थ हेर्ने, मलामी पनि जाँदैन, व्रत गर्दैन, बिहा पनि जाँदैन, सामाजिक कामहरू जाँदैन। यसले चाहिँ के गर्छ भन्दाखेरि गाह्रो पारिहाल्छ। समाजसँगको रिलेसन भएन भने त्यो मान्छे असफल भयो। उसँग कति चाहिँ मान्छे ब्याकअपमा छ, चिन्छ, उसलाई कतिले चिन्दछ, त्यो प्रपर्टी अझै व्यवसायीहरूको त त्यो त एकदम लिस्टै गर्नुपर्ने हुन्छ। यो इन्सुरेन्स गर्नेहरू होइन, बिहा गर्ने बित्तिकै अनि नाम दर्ता गरिहाल्छ अरे, बच्चा जन्माएपछि अनि इन्सुरेन्स गर्ने भनेर होइन। तपाईँहरूको पनि इष्टमित्र सबै तपाईँका ग्राहकहरू हुन्, भविष्यमा घर बनाउँदैछन् नि, त्यो त पैसा आउने, पैसा आउने काम।
उत्पादनशील काम।
यो दुईटा चाहिँ पैसा आउँदैन, तर पैसा आउनका लागि यसले के गर्छ, पैसा ब्याकअप सपोर्ट गरिरहेको हुन्छ। यो उत्पादनशील काम भनेको इन्टरप्रेनरसिप हो, वास्तवमा यो जोडिन्छ। मैले इन्टरप्रेनरसिप सम्बन्धी पनि ट्रेनिङ चाहिँ एक महिना एक हप्ताको लिएको भने ठुलै हो है। इन्टरप्रेनरसिप स्किम सिस्किम बनाउने सरहरूले कुरा बुझिहाल्नुहुन्छ होइन। यो चाहिँ के बिचमा ब्रेक चाहिन्छ कि चाहिँदैन हौ?